नकोरिएको भाग्यरेखा। फिल्म खेल्ने इच्छा भए पनि मिलिरहेको थिएन भन्नुभएको थियो। फिल्ममा प्रवेश कसरी मिल्यो? म पढाइ सकेर भारतबाट भर्खरै काठमाडौँ फर्किएको थिएँ। मोडलिङपछि फिल्म खेल्ने इच्छा त थियो, तर यसलाई नै पेसाका रूपमा लिन्छु भनेर निश्चित भइसकेको थिएन। मामा दीपक रायमाझीले रुसमा फिल्म निर्देशन पढेर आउनुभएको थियो। उहाँ केही डकुमेन्ट्रीको काम गर्दै हुनुहुन्थ्यो। साई नेपाल चलचित्र संस्थानमा काम थाल्नुभएको थियो। खै किन हो त्यो छोडिदिनु भएछ। एक दिन मलाई भन्नुभयो, म फिल्म बनाउँदैछु, 40 दिनमा सुटिङ सकिन्छ, तिमी गर्ने हो? म यस्तै अवसरको खोजीमा थिएँ। कम्तीमा एउटा प्रयास त गरिहेरौँ भन्ने मलाई थियो। त्यही भाग्यरेखामा काम सुरु गरेको थिएँ। यो फिल्मको नाम भाग्यरेखा भए पनि यो मेरो भाग्यमा नकोरिएको जस्तो भयो। म पहिलो फिल्मबाट निकालिएँ। केही दिनको सुटिङ भइसकेपछि भाग्यरेखाबाट तपाईँ र क्रिस्टी मैनालीलाई निकालेर रविन्द्र खड्का र मौसमी मल्ललाई लिएको थियो। यसरी बिचमै निकालिनुको कारण चाहिँ के थियो? यसको ठोस कारण मलाई आजसम्म पनि थाहा छैन। म उहाँहरूले यसकारण निकालेको भन्नुभयो, न उहाँहरूले यसकारण निकालेको भन्नुभयो, न मैले नै किन भनेर सोधेँ। उहाँहरूको व्यवहारले नै मलाई मन पराउनु भएको छैन, मैले फिल्म छाडिदेओस् जस्तो गर्नुभएको छ भन्ने लागेपछि म फिल्मबाट निस्किएको हुँ। भाग्यरेखाको सुटिङ नारायणगढ र वरपरका क्षेत्रमा भइरहेको थियो। सुटिङको 5-7 दिनपछि नै उहाँहरूबीच मलाई निकाल्ने निर्णय भइसकेको रहेछ। त्यसपछि क्यामेराम्यान जावेद शाह लगायत अरूले मलाई निरन्तर तिमीले क्यामेरा फेस गर्दा तिम्रो आँखाबाट आँसु आइरहन्छ, तिमीले क्यामेरा फेस गर्न सक्दैनौ भन्न थाल्नुभयो। त्यो चाहिँ उहाँले मलाई हटाउन भन्नुभएको रहेछ, बहाना बनाउनु भएको रहेछ। नारायणगढको तन्तलापुर घाममा म एक्लैको सर्ट लिँदा पनि भएभरका रिफ्लेक्टर ल्याएर मतिर फर्काइएको थियो क्लोजअप दिनलाई। म त भर्खर भर्खर आएको, कति लाइट चाहिन्छ के चाहिन्छ थाहा थिएन, क्यामेरा हेर्नुपर्नेछ। यताबाट पनि ऐनाले घाम तल्काएको छ, उताबाट पनि भरमार लाइट दिने गरेपछि आँखामा आँसु आएको आए, आँखै रातो हुने। अनि उहाँहरूले राजेश बाबु तिमीले सक्दैनौ भन्नुभयो। त्यसपछि हामी हटेका हौँ। निर्देशक दीपक र क्यामेराम्यान जावेद दुवैजना मेरो परिवारलाई नजिकबाट चिनेका व्यक्ति हुनुहुन्थ्यो। जावेदलाई पनि मैले रुसमा बच्चैदेखि चिनेको हुँ। म बच्चामा रुसमा स्कुल पढ्दा उहाँहरू पनि उच्च शिक्षाका लागि रुसमै हुनुहुन्थ्यो। हामी तिनैजना रुसबाट फर्किएका थियौँ। कुरा चाहिँ उहाँले पारिवारिक सदस्यले जस्तै गर्नुहुन्थ्यो। राजु के छ, ठिक छ भन्नुहुन्थ्यो। तपाईँहरूलाई सुटिङभन्दा पनि लभ अफेयरतिर लागे भन्ने हल्ला थियो नि? त्यो होइन, हाम्रो लभ अफेयर केही भएको होइन। हामीलाई फिल्मबाट निकालेपछि क्रिस्टीजी आफ्नो बाटो लाग्नुभयो, म आफ्नो बाटो लागेँ। किन हटायो भन्ने लाग्छ त? त्यति बेला सुटिङ युनिटको माहौल त्यस्तै थियो, त्यति प्रोफेसनल पनि भइसकेको थिइनँ। मेरो बानी आफ्नो काममा मात्रै ध्यान दिने, अनावश्यक मात्रामा कसैसँग पनि घुलमिल नगर्ने थियो। 2-3 दिनसम्म क्रिस्टीजीसँग सुटिङ राम्रैसँग चलिरहेको थियो। सुटिङ नहुँदा वा ब्रेक भएका बेला म आफ्नै स्वभावअनुसार एक्लै समय बिताउँथेँ। कता कता उहाँलाई हिरो गफ पनि गर्दैन, केही कुरा छलफल पनि गर्दैन भन्ने जस्तो भएछ। क्रिस्टीजीलाई मैले वास्ता नगरेको जस्तो लागेछ। क्रिस्टीजीको यो मनसाय मैले थाहा पाएँ। त्यसपछि कफी खान जाउँ न त भनेर गयौँ। त्यसपछि अलिअलि नजिक्यौँ। कफी भेटपछि सुटिङ लोकेसनमा हामी बोलचाल गर्न थाल्यौँ। बादल कुहिरो लागेका बेला सुटिङ रोकिन्थ्यो। त्यस्तो बेला पनि म निर्देशक सिनेमाटोग्राफरसँग गफ गर्न जाँदिनथेँ। क्रिस्टीजी उहाँहरूसँग गफ गर्नुहुन्थ्यो। म आफ्नै तालमा हुन्थेँ। कफी भेटपछि क्रिस्टीजी पनि उहाँहरूसँग गफ गर्न नगएर मसँग कुराकानी गर्न थाल्नुभयो। सायद यही कुराले उहाँहरूलाई हिरो र हिरोइन दुवैले उपेक्षा गरेको महसुस भएछ कि उहाँहरूले क्रिस्टीजीलाई के को सुटिङमा नबसेर किन कफी गफमा जान्छौ भन्नुभयो। क्रिस्टी पनि अलिक कडै स्वभावकी मान्छे, उहाँले पनि यो बोर्डिङ स्कुल हो र हामी यहाँ पढ्न आएका हौँ र भनिदिनु भयो। क्रिस्टीजीलाई त्यसरी सोधेको देख्दा मलाई अचम्म लाग्यो। फिल्म सम्बन्धी सुटिङ सम्बन्धी कुनै कुरामा समस्या वा बाधा भएको भए भन्नु पर्थ्यो। हामीले काम बिगारेका छौँ भने भन्नु पर्थ्यो, नत्र कसले कोसँग कफी खान्छन् सँग निर्देशक क्यामेराम्यानलाई के मतलब? हामीले खास त्यस्तो केही गरेका थिएनौँ। हाम्रो मनसाय सुटिङमा बाधा पुर्याउने थिएन। फिल्म खेल्न भनेरै गएका थियौँ। कसले को मान्छेसँग बढी गफ गर्छ त्यो त सुटिङसँग सम्बन्धित होइन नि, मैले पनि भने। त्यस्तो कुरा सुन्दा उहाँहरूलाई अलिक चित्त बुझेनछ। अहिलेको माहौलमा भए त्यो खासै फरक पर्ने कुरा हुँदैन थियो। अहिले सोच्दा त्यस्तो कुरामा पनि फिल्मबाटै निकाले र भन्ने जस्तो लाग्छ, तर त्यो बेलाको माहौल अर्कै थियो। हामी कलाकार प्राय अनुभवहीन थियौँ। क्यामेराम्यान निर्देशककै आधिपत्य चल्थ्यो। उहाँहरू प्रशासक र हेडमास्टर जस्तो हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूले बहाना गर्न थाल्नुभयो अनि रिफ्लेक्टरहरू सोझिन थाले। भाग्यरेखामा खेल्ने बेलासम्म मैले यस क्षेत्रमा आफ्नो भविष्य छर्लङ्ग देखिसकेको थिइनँ। बुवा आमा दिल्लीमै हुनुहुन्थ्यो। म दिल्लीबाटै यहाँ आएको थिएँ। फेरि जानु पनि त्यहीँ थियो। क्रिस्टीजी चाहिँ बढी गम्भीर हुनुहुन्थ्यो। त्यसभन्दा अघि उहाँले सन्तान फिल्ममा थारू युवतीको प्रभावकारी भूमिका गर्नुभएको थियो। त्यसमा उहाँको सानो रोल भए पनि उहाँलाई धेरै रुचाइएको थियो। त्यसपछि उहाँ मुख्य भूमिकामा खेल्न पाएँ भन्ने मनस्थितिमा हुनुहुन्थ्यो। फिल्म धेरै बन्दैन थियो। भाग्यरेखामा हिरोइनको रोल पाएपछि उहाँले आफ्नो ड्रेस, श्रृङ्गार लगायत पर्सनल खर्च आफै गरेर भए पनि हिरोइन चाहिँ राम्रो देखिनुपर्छ भन्ने किसिमले तयारी गर्नुभएको थियो। उहाँ करियरलाई लिएर अलि दृढ हुनुहुन्थ्यो।
हामी दुवैलाई हटाउने उहाँहरूको मनस्थिति अलिअलि बुझेपछि दीपक रायमाझीलाई ठिक छ मामा, म जान्छु, मलाई हटाए पनि हिरोइनलाई राख्नु न भनेको थिएँ। उहाँहरूले त्यो पनि मान्नु भएन। पछि उहाँहरूले रविन्द्र खड्का र मौसमी मल्ललाई लिएर फिल्म बनाउनु भयो। भाग्यरेखाको कति दिनको सुटिङ भएको थियो? 10-12 दिन जति भएको थियो। त्यति दिनमा पनि जति हुनुपर्ने त्यति सुटिङ भएको थिएन। कहिले बादल लाग्ने, कहिले अरू नै कुनै कारणले नहुने। त्यति बेला अनेक हुन्थ्यो नि, क्यामेराम्यानले ल लाइट अलिकति पहेँलो भयो, आज सुटिङ हुँदैन भनिदिन्थ्यो अनि प्याकअप। खास नेपाली फिल्मको होल क्यामेराम्यानसँग हुन्थ्यो? होल त निर्देशककै हुन्थ्यो, तर सुटिङमा चाहिँ क्यामेराम्यानको भूमिका बढी हाबी हुन्थ्यो। भाग्यरेखाबाट अयोग्य भनेर निकालिएपछि फेरि त्यही टिम, तिनै निर्देशकले कसरी युगदेखी युगसम्ममा तपाईँ र क्रिस्टीलाई नै लिए? अस्ट्रेलियन गर्लफ्रेन्डसँग भारत घुमेर काठमाडौँ फर्किएको एक महिना पनि भएको थिएन। युगदेखि युगसम्मका निर्माता काशी श्रेष्ठ र छविराज ओझा मलाई भेट्न आइपुगे। यसका मुख्य निर्माता लगानीकर्ता काशी श्रेष्ठ थिए। छविराज चाहिँ पहिलेदेखि यो क्षेत्र बुझेका मान्छे हुनाले यसमा जोडिएका थिए। छविले त्यो बेला दुई चारवटा हिन्दी फिल्म लगायत दीपक रायमाझीको भाग्यरेखाको पनि वितरणको काम गरेका थिए। काखीमुनि च्याप्ने एउटा ब्याग त्यति बेला उनको क्यारेक्टरिस्टिक थियो। मुन्सी स्टाइलको त्यही ब्याग काखी च्यापेर उनी काशीलाई लिएर मलाई खोज्दै घर आएका थिए। उनीहरूले हामीले फिल्म बनाउन लागेको, हिरो तपाईँ लिन चाहन्छौँ भने। मलाई अचम्म लाग्यो, म त भाग्यरेखाबाट निस्केर भारत गएको मान्छे, मैले फिल्म खेल्छ भनेर यिनीहरूले कसरी थाहा पाए? उनीहरू भाग्यरेखाको फुटेज देखेर यसमा केही दम छ भनेर आए जस्तो लाग्छ मलाई। यसको मतलब फिल्म निर्माणको तयारीका साथ अफर गर्न आएका थिए। फिल्मका लागि मुम्बईमा गीत रेकर्डिङ भइसकेको रहेछ। आँधीले रोक्न सक्दैन र तीन पाते डाँडा काटेर बोलका गीत मलाई सुनाइयो। यो गीत भाग्यरेखाको भन्दा अलि जोसिला लागे। मैले गीत राम्रा छन् भने। उनीहरूले यो फिल्ममा सम्पूर्ण टिम त्यही भाग्यरेखाको हो भने। डाइरेक्टर दीपक रायमाझी, क्यामेराम्यान जावेद शाह। जावेद बितिसक्नुभयो, दीपक मामा पनि बितिसक्नुभयो। उहाँहरू मेरो अपोजिटमा क्रिस्टीलाई नै लिन चाहनुहुन्थ्यो, त्यो पनि मलाई बताउनु भयो। म एक वर्ष भारत डुलेर आउँदा यता क्रिस्टीजीको विवाह भइसकेको थियो। भाग्यरेखाका बेला उहाँको विवाह भएको थिएन, त्यही भएर भाग्यरेखामा उहाँ क्रिस्टी केसी हुनुहुन्थ्यो। युगदेखि युगसम्ममा क्रिस्टी मैनाली हुनुभएको थियो। त्यो एक वर्षको दौरानमा उहाँले तिलहरी फिल्म पनि खेल्नुभएको थियो। मलाई भाग्यरेखाकै टिमसँग केही समस्या छैन, उहाँहरूलाई समस्या छ कि सोध्नुहोस् भने। उहाँहरूले कुनै समस्या छैन भन्नुभयो। पहिले गर्न सक्दैनौ भनेका, आँखाबाट आँसु आयो भनेका निर्देशक क्यामेराम्यानले यसपालि चाहिँ केही भन्नु भएन? केही भन्नु भएन। मेरो आँखाको कमजोरी पनि भएन, आँसु पनि आएन। भाग्यरेखासँग गाँसेका कुनै पनि कुरा युगदेखि युगसम्मको सुटिङभरि उहाँहरूले उठाउनु भएन, मैले पनि उठाइनँ। दीपक रायमाझी मेरा मामा भए पनि उहाँले मलाई कलाकारका रूपमा दयामाया देखाएर फिल्ममा लिनुभएको होइन। मामा भान्जाको सम्बन्ध आफ्नो ठाउँमा छ, निर्देशक र कलाकारको सम्बन्ध अर्कै किसिमको छ। ए ऊ त मेरो भान्जा हो, मैले च्याप्नुपर्छ भन्ने खाले भावना भएको मान्छे होइन दीपक रायमाझी। म पनि मेरो मामाको सबै फिल्ममा मै हुनुपर्छ भन्ने खालको व्यक्ति होइन। मलाई डिजर्भिङ भएकै कारण लिनुभएको हो। त्यसकारण मामा भएर पनि मलाई फिल्मबाट हटाए भन्ने भावना राखिनँ। उहाँले पनि पहिले हटाएकोसँग काम गर्दिनँ भन्ने भावना राख्नु भएन। त्यसकारण हामीबीच तिक्तता भएन। क्रिस्टीजीसँग भने सुटिङ अवधिभर मेरो खासै कुराकानी भएन। क्रिस्टीसँग चाहिँ किन बोलचाल भएन? खोइ, म यही कारण भनेर भन्न सक्दिनँ। एक त हाम्रो भेटघाट भाग्यरेखाबाट निस्किएपछि एकैपटक युगदेखि युगसम्मको सेटमा भएको थियो। हामीले पर्दामा भयङ्कर रोमान्टिक लभ स्टोरी गऱ्यौँ, जुन लभ स्टोरीबाट धेरै युवक युवती प्रभावित भए, तर हामीबीच राम्रो बोलचाल थिएन। हामीले तीन पाते डाँडा काटेर गीतको रिहर्सलबाट काम सुरु गरेका थियौँ। रिहर्सलका लागि पहिलो दिन भेटघाट हुँदा हाई हेलो भयो, थोरै कुरा पनि भयो। भोलिपल्ट हेलो हाई मात्र भयो, पर्सिपल्ट देखादेख भयो, निक पर्सिबाट हाई हेलो पनि भन्न छाडियो। सुटिङ अवधिभर नै आपसमा केही नबोली हामीले फिल्म सिद्ध्यायौँ। सायद पहिलो फिल्ममा नजिकिए भनेर निकालिएकाले क्रिस्टीजी यसमा चाहिँ गडबड नहोस् भनेर दृढ हुनुहुन्थ्यो। फिल्म रिलिज भएर सुपरहिट भएपछि पनि त्यस्तै रह्यो। त्यसपछिका फिल्ममा पनि हाम्रो कुराकानी भएन। युगदेखि युगसम्मको त्यो घटनापछि भने क्रिस्टीजी र मैले लगातार अधिकार र कसम फिल्ममा सँगै काम गऱ्यौँ। यी दुवै फिल्म हामीले बिना बातचित सिद्ध्यायौँ। त्यसपछि यो नै हाम्रो शैली जस्तो बन्यो। गोपीकृष्ण, अपराध लगायत जति पनि फिल्म सँगै गऱ्यौँ, आपसमा कुराकानी नगरी सकायौँ। उहाँ र मेरो त्यसरी नै काम चलिरह्यो। लगतै क्रिस्टीजी विदेश जानुभयो। त्यसपछि हाम्रो भेटघाट त के, देखादेख पनि भएको छैन। क्रिस्टीजीबारे मलाई जानकारी नभएको 25 वर्ष नाग्यो, तर एउटा सहकर्मी साथी र कलाकारका रूपमा म उहाँको सदैव कदर गर्छु। तपाईँ र क्रिस्टीको जोडी पनि खुब मन पराइयो नि, होइन? दर्शकले हामीलाई मन पराउनु भयो। युगदेखि युगसम्मपछि क्रिस्टीजीसँग मेरा लगातार फिल्म आए, तर मेरो तेस्रो फिल्म कसममा उहाँ मेरो दिदी बनेर खेल्नुभयो। त्यति बेला अहिले जस्तो जोडीका रूपमा निर्देशकहरूले कलाकारलाई सोच्दैनथे। कसम चारजना लफङ्गा केटाको कथा थियो। क्रिस्टी चाहिँ हाम्रो अभिभावक जस्तो भूमिकामा हुनुहुन्थ्यो। मेरो रोमान्टिक जोडी बिना बुढाथोकी हुनुहुन्थ्यो। अधिकारमा क्रिस्टीजीसँगै मिथिला शर्मा पनि हुनुहुन्थ्यो। त्यति बेला अभिनेत्रीहरूको सङ्ख्या निकै कम थियो। अहिले जस्तो अडिसन गरेर लिने भन्ने थिएन। उपलब्ध कलाकारलाई नै कहिले हिरोइन कहिले दिदीको भूमिकामा लिइन्थ्यो। देउकीमा मौसमी मल्लजीसँग काम गरेँ। भाउजूमा पहिलोपटक करिश्मा मानन्धरजीसँग जोडी बन्यो। तपाईँको करियरमा युगदेखि युगसम्मको महत्त्व कस्तो छ? युगदेखि युगसम्मको सुटिङ 2047 जेठमा भएको हो। रिलिज 2048 वैशाखमा भयो। सुटिङ, डबिङ र पोस्ट प्रडक्सन सबै सक्न 11 महिना लागेको थियो। यस अवधिमा मलाई यो फिल्म पनि खै के हुने हो भन्ने जस्तो लागेको थियो। तर मेरो फिल्मी करियरमा युगदेखि युगसम्मको महत्त्व निकै छ। म फिल्ममा अभिनय गर्न असाध्यै इच्छुक भए पनि युगदेखि युगसम्मभन्दा पहिलासम्म फिल्ममा नै करियर बनाउँछु भनेर निश्चित भइसकेको थिइनँ। फिल्म करियरप्रति ढुक्क भइसकेको थिइनँ। युगदेखि युगसम्मको सफलतापछि मेरो फिल्मी करियरलाई गम्भीरतापूर्वक लिएँ। यो पेसामै म जीवन बिताउन सक्छु भनेर निश्चिन्त भएँ। यसलाई तपाईँको सबैभन्दा महत्त्वपूर्ण फिल्म भन्न मिल्छ? युगदेखि युगसम्म मेरो सबैभन्दा महत्त्वपूर्ण फिल्म हो, किनकि त्यो फिल्म असफल भएको भए वा औसत मात्र भएको भए म नेपाली फिल्ममा कलाकार नै बन्छु भनेर लागिरहन्न थिएँ होला। जसरी म पछि आएका विराज भट्ट लगायत धेरै कलाकारले लामो समय पर्खिने धैर्य देखाउनु भयो, ममा सायद त्यो धैर्य थिएन। युगदेखि युगसम्ममा अफर नआएको भए मैले सायद फिल्म नै नखेल्न पनि सक्थेँ। भाग्यरेखामा नराम्रो अनुभव लिइसकेकाले फिल्म बनाउने मानिस खोज्दै हिँड्ने मनस्थितिमा थिइनँ। न त्यति बेला त्यस्तो वातावरण थियो, न म त्यस किसिमको फिल्मी वातावरणमा घुलमिल थिएँ। त्यसैले युगदेखि युगसम्मलाई मेरा लागि वरदान नै मान्छु। यही फिल्मले मलाई भविष्यको बाटो कोर्न मद्दत गर्यो, मेरो योग्यता पनि साबित गरिदियो। यो फिल्म औसत या औसतबाट अलिकति बढी मात्र पनि भएको भए आफूले चाहे जसरी काम गर्न र बाँच्न यति स्वतन्त्र हुन सक्ने थिइनँ। मैले कुनै न कुनै कनेक्सन राख्नुपर्ने, कुनै न कुनै समूह बनाउनु पर्ने अवस्था आउन सक्थ्यो। यसको सफलताले मलाई स्वतन्त्र बनाइदियो। अरूले असफल बनाउन चाहे पनि नसक्ने अवस्थामा म पुगेँ, जुन विरलै हुन्छ। मेरो करियरमा म नितान्त एक्लै चलेको हुँ। मेरो स्थान दह्रो नभइदिएको भए चारैतिरबाट पेलानमा पर्थेँ। मसँगै काम गरेका धेरै त्यस्ता मानिस थिए जसले अगाडि तारिफ गरे पनि खासै मेरो भलो चिताउँदैनथे। युगदेखि युगसम्म व्यावसायिक रूपमा नचलेको भए तपाईँको वैकल्पिक योजना के थियो? त्यति बेला म एकदमै एक्लिएको मान्छे थिएँ। बुवाप्रति श्रद्धा, माया र सम्मान जहिले पनि रह्यो, अहिले पनि छ। तपाईँ मेरो कोठामा आउँदा बुवा आमाको फोटो मात्रै भेट्नुहुन्छ, मेरो फोटो देख्नुहुन्न। तैपनि त्यति बेला बुवासँग तिक्तता भयो, त्यो परिवारमै सल्कियो। मलाई परिवारले हेर्ने दृष्टिकोण नै अर्कै भयो। नेपाली वातावरणमा घुलमिल हुन नसकेको हुँ कि भनेर आफूलाई प्रश्न पनि गर्थेँ। यहीँ हुर्किएको भए मेरो साथी सर्कल हुन्थ्यो होला भन्ने पनि लाग्थ्यो। साथीभाइको साथ र सरसल्लाह हुन्थ्यो होला। मसँग त्यो पनि थिएन। त्यसैले परिवारको साथ नपाएपछि नितान्त एक्लो थिएँ। त्यसबेला काठमाडौँको समाज त्यति ठुलो थिएन। मलाई धेरैले बुवाकै छोराका रूपमा चिन्ने भएकाले बुवाले मेरो जेठो छोरो खत्तम भयो, फिल्ममा लाग्छु भन्छ भनेको सुनेर मान्छेहरूले चुडाबहादुर हमालको जेठो छोरो हो भनेपछि ए हमालजीको बिग्रेको छोरो भनेर मलाई चिन्ने अवस्था थियो। मलाई नभेटेको मान्छेले पनि मेरो बारेमा धारणा बनाइसकेको हुन्थ्यो। युगदेखि युगसम्म असफल भइदिएको भए म नेपाल बस्न सक्ने स्थिति हुने थिएन होला। म न समाजसँग भिजेको थिएँ न परिवारसँग। त्यसकारण म जहिले पनि दर्शक दर्शक भन्छु। म जे छु दर्शकले बनाएर भएको हुँ। दर्शकले साथ नदिएको भए म कहाँ हुने थिएँ मैलाई थाहा थिएन। यसो सोच्दा म विदेशै जान्थेँ होला, सायद अमेरिका जान्थेँ होला। तर त्यसका लागि पनि बुवाबाट मलाई सहयोग चाहिँ हुँदैन थियो होला। तपाईँले त्यस किसिमको केही सोचविचार गर्नुभएको वा योजना बनाउनु भएको थिएन? मनभित्र चाहिँ थियो। युगदेखि युगसम्म गर्ने बेलाकी अस्ट्रेलियन गर्लफ्रेन्डसँग यसबारे कुरा गरेको थिएँ। बुवाले चाहिँ बेवास्ता गर्नुभएकाले उहाँसँग कुरा गरेको थिइनँ। बुवा र परिवारका सदस्यसँग कुराकानी हुने सम्भावनै थिएन। नेपालमै अरू कुनै पेसामा लाग्ने बारे सोच्नुभएको थिएन? तपाईँ त शैक्षिक रूपमा पनि स्नातकोत्तर गर्नुभएको सक्षम व्यक्ति हुनुहुन्थ्यो। बुबा सरकारी जागिरमा भएर हो कि किन हो, मलाई 10-5 को जागिरले खासै आकर्षित गरेन। म अलि स्वतन्त्र तरिकाले बाँच्नुपर्छ भन्ने सोच्थेँ। युगदेखि युगसम्मले सफलता पाउनुमा के के कारण छन् जस्तो लाग्छ? यसका धेरै कारण छ। पहिलो त कथा नै हो। यो युवाहरूले मन पराउने कथा थियो। आशिष र कञ्चनको लभ स्टोरी थियो। सामान्य घरको केटो धनाढ्यकी छोरीसँग लभ गर्ने, प्रेमका लागि सबै कुरा त्याग गर्ने, तर अन्त्यमा वियोग हुने। यो धेरैलाई आइडेन्टिफाएबल भयो। फिल्मको क्लाइमेक्समा ट्रेजेडी भएकाले धेरैलाई मप्रति स्नेह भयो। दोस्रो, फिल्मका गीत पनि एकदमै राम्रा थिए, लोकप्रिय भए। केटाकेटी मिल्ने बेलाको तीन पाते डाँडा काटेर गीत निकै हिट भयो। केटाकेटी भाग्ने बेलाको आँधीले रोक्न सक्दैन त्यस्तै मन पराइएको थियो। बिचमा म नाच्छु म हाँस्छु खोलेर मनको ढोका गीत अलि फरक थियो। त्यसपछि एउटा लोकलयको गीत पनि थियो, हिमाल झललल हिउँले मै झन् राम्री झिउले पनि फरक गीत थियो।
तीनपाते डाँडा काटेर गीत नेता कमल थापाले लेख्नुभएको हो। यसमा समुजित बास्कोटाको सङ्गीत थियो। चलचित्र भिजुअल माध्यम भएकाले दर्शकले मलाई मन पराउनुमा म बाहिरी आवरणलाई पनि कारण मान्छु। बाहिरी आवरण भन्नाले मेरो लुक्स। जब पहिलो पटक यो फिल्मको पोस्टर र कटआउटहरू सार्वजनिक स्थलमा राखियो, त्यस्तै नै दर्शकमा नयाँ हिरो आएको छ भन्ने कुरा चर्चाको विषय भएको थियो। तर फिल्म नआइसकेकाले यो को हिरो होला भन्ने कौतूहल पनि दर्शकमा जागेको थियो। मलाई सम्झना छ, त्यतिबेला यो भारतको चलेको कलाकार मिथुन वा सञ्जय दत्त हो भन्ने किसिमका चर्चा समेत चलेका थिए।